कर्पोरेटको मोडल क्वेसनमा यसमा चाहिँ हामीले आज ब्रिफ एन्सर क्वेसन सल्भ गर्दैछौँ है। यसमा हेर्नु त एटेम्प्ट अल क्वेसन, 10वटा क्वेसन दिन्छ, 10वटा क्वेसनै गर्नुपर्छ। धेरै के हुन्छ त थ्योरी नै हुन्छ यसमा, दुईवटा तिनवटासम्म न्युमेरिकल हुनसक्छ, अरू सबै के हुन्छ थ्योरी, जहाँबाट जुनसुकै च्याप्टरबाट पनि सोध्न सक्छ। एमा के भन्यो ल पढ्नुहोस् त, के भन्यो? Define corporate social responsibility with example है। अहिले कस्तो प्रावधान छ भन्दा कम्पनीहरू इस्टाब्लिस गर्दाखेरि कम्पनी सुरु गर्ने यही सोसाइटीमा हो नि त। हामीले कुनै फ्याक्ट्री खोल्यौँ, कुनै बिजनेस गऱ्यौँ, हाम्रो उद्देश्य भनेको नाफा कमाउनु त हो नै, तर हामीले चाहिँ समाजलाई के दियौँ त? त्यही भएर यो सिएसआर भन्ने छ कि हेर्नु त वानमा, यो वानकोमा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी। त्यही भएर यो कम्पनीहरूले इभन हाम्रो कलेजहरूले पनि यो यस्तो सिएसआर इन्भाइरोमेन्टल प्लान बनाउनुपर्छ। जस्तो हाम्रै कलेजले पनि यो इन्भाइरोमेन्टल प्लान बनाएको छ है। अनि कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी हाम्रो कलेजले पनि समाजलाई के योगदान गर्ने त त्यो बनाएको छ। त्यस्तै अझै कम्पनीहरूले त हो नि त, private limited company, public limited company अथवा तपाईँको कुनै बिजनेस गर्नुभएको छ भने तपाईँको उद्देश्य नाफा कमाउनु त हो नै, त्यसको साथसाथै त्यो रहेको समाजमा तपाईँले के योगदान गर्नुहुन्छ त? वातावरणलाई तपाईँले क्षति पुर्याउनु भएन है, धेरै पोल्युसन गर्नु भएन, पोल्युसन कन्ट्रोल गर्नु पर्यो। अथवा तपाईँको नाफा भयो कम्पनीमा, त्यसको सर्टेन पर्सेन्ट तपाईँले के गर्नु पर्यो, समुदायमा खर्च गर्नु पर्यो। भनेको सरकारी स्कुलमा डोनेट गर्नु पर्यो, वृक्षारोपण गर्नु पर्यो, प्लान्टेसन गर्नु पर्यो, यी धेरै कुराहरू यसमा आउँछ। क्लियर? नाफाको त कमाउने हो नै, त्यसको साथसाथै हामीले के गर्नु पर्यो, त्यो जुन कम्पनी रहेको समाज छ नि, सोसल सोसाइटी, त्यो सोसाइटीलाई पनि के बेनिफिट हुने काम के गर्नु पर्यो, कम्पनीले गर्नु पर्यो। यसको बारेमा खोज्ने लेख्ने काम तपाईँले गर्नुहोला। क्लियर? त्यसरी लेख्न सकियो। नाफाको केही प्रतिशत होइन कम्पनीहरूले गरेको हुन्छ नि। इभन असल त हामी एउटा व्यक्तिले त आफ्नो जन्मदिनको अवसरमा वृक्षारोपण गर्ने, ब्लड डोनेसन गर्ने, वृद्धाश्रममा गएर सहयोग गर्ने होइन, कुनै स्कुलमा डोनेसन गर्ने होइन, कुनै अक्षयको छोडा गर्ने गर्छौँ भने एउटा पर्सनले त भने कम्पनीको त्यो रेस्पोन्सिबिलिटी हो त। कम्पनीले नाफा त कमाउने हो नै, कुनै डाउट छैन, तर समाजलाई पनि उसले के गर्नु पर्यो, केही दिनु पर्यो, केही गर्नु पर्यो, समाजप्रति पनि रेस्पोन्सिबिलिटी हुनु पर्यो। एकदम इम्पोर्टेन्ट टपिक हो, एक्चुअल लाइफमा एकदम चाहिन्छ, राम्ररी पढ्ने है त। यसको बारेमा लेख्न सक्नुहुन्छ है। अब टूमा के सोध्यो, के सोध्यो? What is the role of trustee? एकदम ध्यान दिने। यो मैले बोन्ड पढाउने बेलामा त्यहाँ बोन्डको फिचर्समा ट्रस्टी भनेर पनि लेखिदिएको छु, हेर्नुहोस् है। जस्तो एउटा इक्जाम्पल मैले बोन्डको डिभेन्चरको दिन्छु है। जस्तो कम्पनीले बोन्ड इस्यु गर्छ, यो कम्पनी हो कि नै, यो कम्पनीले पब्लिकलाई के गर्छ, यो कम्पनी भयो अनि यो पब्लिक है। कम्पनीले बोन्ड इस्यु गर्यो कसलाई, पब्लिकलाई। पब्लिकले यसमा कसैले इन्भेस्ट गर्यो, कसैले गरेनन्। पब्लिकले यो कम्पनीमा के गर्यो, बोन्डमा लगानी गरे। बोन्डमा लगानी गर्नु भनेको के हो भन्दा कम्पनीले यसलाई के गर्यो, यो व्यक्तिले यसलाई के गर्यो, लोन दिए हो कि नै। अब यो व्यक्तिले यो कम्पनीमा लगानी यत्तिकै त गरेको हुँदैन है, उसको मेमोरेन्डम हुन्छ त्यहाँ, उसमा के गरेको हुन्छ, प्रबन्ध पत्र हुन्छ, त्यसमा कति पर्सेन्ट इन्ट्रेस्ट दिने, यसको इन्ट्रेस्ट कति पर्सेन्ट हो, मेच्युरिटी पिरियड कति हो, अनि कलेबल फिचर छ कि नै है, त्यो कुराहरू यसमा खुलाएको हुन्छ नै हुन्छ भने अब एउटा थर्ड पार्टीले, यो दुईवटाभन्दा फरक थर्ड पार्टी कुनै कम्पनी अथवा व्यक्तिले, थर्ड पार्टीले कम्पनीले आफूले जुन भनेको कुराहरू पालना गरेको छ कि नै, समयमा ब्याज दिएको छ कि नै भनेर निगरानी गरेको हुन्छ, वाच गरेको हुन्छ। त्यो वाच गर्ने संस्था अथवा व्यक्तिलाई के भन्छ, ट्रस्टी, थर्ड पार्टी। यो कम्पनीको सञ्चालकबाट राखिँदैन, यो कम्पनीको सञ्चालकबाट राखियो भने स्वार्थ हुनसक्छ, यो व्यक्तिबाट राखियो भने पनि स्वार्थ हुनसक्छ। त्यही भएर यो कम्पनी र डेप्ट होल्डरभन्दा बाहेकको अर्को कम्पनीहरू हुन्छ अथवा व्यक्तिहरू हुन्छ, त्यो व्यक्तिले यसले भनेको कुरा पालना गरेको छ कि नै भनेर वाच गरिरहेको हुन्छ। कसको हितको लागि? यो बोन्ड होल्डर, डेप्ट होल्डरको हितको लागि भने त्यसलाई नै के भनिन्छ, ट्रस्टी। क्लियर? ट्रस्टी भनेको के रहेछ? जस्तै हामीले कुनै कम्पनीमा त लगानी गऱ्यौँ, बोन्ड डिभेन्चरमा लगानी गऱ्यौँ, लगानी गर्नुभन्दा पहिला हामी यति पर्सेन्ट ब्याज पाउने, त्यहाँ धेरै कुराहरू हुन्छ नि। हो, त्यो कम्पनीले त्यो पालना गरेको छ कि छैन, नगरेको भए त्यो गराउने काम कसको हो त? ट्रस्टीको हो। यसले वाच गरेर बसेको हुन्छ, त्यसलाई के भन्छ? ट्रस्टी भन्छ। क्लियर? ओके। त्यो अमृताले लेखेर आएको छ, यस्तै घरमा खोज्ने, लेख्ने, त्यो पढ्नु पर्यो, नपढी हुँदैन है। दुईवटा कुरा बुझ्नुभयो तपाईँले। वानमा के बुझ्नुभयो? CSR, corporate social responsibility, एकदम इम्पोर्टेन्ट टपिक हो है। त्यसपछि अर्को छ ट्रस्टी। यो कहाँबाट आयो? हामीले बोन्ड डिभेन्चर पढ्यौँ नि, बोन्ड पढ्यौँ नि, त्यहाँनिर यो छ, यसको बारेमा हेर्ने अथवा गुगल गर्ने। अहिले त मिडिया धेरै छ, आफूले पढ्ने, दुई लाइनको भोलि लेखेर आउने, म हेर्छु। Next, what will be annual installment for the loan for 5 lakhs if interest rate is 10% and that loan period is 3 years? अब थ्रीमा गिभन हेर्नुहोस् त, लोन एमाउन्ट कति दियो?
5 lakh.
यो हामीले फर्स्ट इयरदेखि पढ्दै आएको, पिएमटी निकाल्ने होइन र? 5 लाख। इन्ट्रेस्ट कति छ? I is equal to 10 percentage। त्यसपछि म्याचुरिटी पिरियड कति छ? नम्बर अफ पिरियड अथवा नम्बर अफ पिरियड होइन, Number of period N is equal to कति अरे? 3 इयर्स। के निकाल्न भनेको छ?
PPAPM.
Annual payment. हामीले एमोर्टाइजेसन सेड्युल बनाउँदा बनाउँथ्यौँ नि, त्यही कुरा हो।
Loan amount of PPI
PMT is equal to we have loan amount upon PVIFA I percent N years। कति सजिलो छ हेर्नुहोस् त। पिएमटी निकाल्ने फर्मुला के रहेछ? इन्स्टलमेन्ट भने चाहिँ एनुअल इन्स्टलमेन्ट, किस्ता है।
2.48
अब लोन एमाउन्ट कति हो भन्नुहोस् त?
5 lakhs
5 lakhs divided by
2.4869
2.4869 rupees। Divide गर्नुहोस्,
800 1 5 3.5 5.
1053.5552। सुन्नुहोस् त, यसले भन्नु खोजेको यो थाहा छ, हामीले कति लोन लेख्यौँ? लोन कति लिएको हामीले? 5 लाख। वर्षको ब्याज कति तिर्ने हो? 10%। कति वर्षको लागि लोन लिएको? 3 वर्षको लागि। अब यो भनेको अब 3 वर्ष सामर ब्याज तिर्दै जाने हो कि? तिनवटा किस्ता रहेछ हाम्रो, प्रत्येक वर्ष तिनवटा किस्ता पर्छ। एउटा किस्तामा कति तिर्न पर्यो? 2,01,053 रुपियाँ 52 पैसा। किस्तामा सामा पनि जोडिएको हुन्छ, ब्याज पनि जोडिएको हुन्छ है। यो एकदम सजिलो छ, यो बुझ्नुभयो। अब फोरमा हेर्नुहोस् त, म सुरु गरौँ। फोरमा what is warrant, यसको बारेमा डिटेलमै पढेछौँ हामीले। वारेन्ट भनेको के हो भन्दा एक्जिस्टिङ प्रिफर स्टक होल्डर अथवा डेप्ट होल्डरलाई निश्चित समयमा निश्चित मूल्यमा के कम्पनीको कमन स्टक पर्चेस गर्न पाउने अधिकार। क्लियरली बुझ्नुभयो नि? जस्तो हाम्रो एउटा कम्पनी छ, यो कम्पनीमा डेप्ट होल्डर पनि छन्, प्रिफर स्टक होल्डर पनि छन्, कमन स्टक होल्डर पनि छन्। हाम्रो कम्पनीले वारेन्ट इस्यु गर्यो। वारेन्ट इस्यु गर्यो भन्नुको मतलब पुराना डेप्ट होल्डरलाई अथवा प्रिफर स्टक होल्डरलाई केमा सहुलियत मूल्यमा निश्चित समयमा निश्चित मूल्यमा निश्चित सेयर किन्न पाउने अधिकार के हो त? वारेन्ट हो। अब त्यो वारेन्ट हामीले कम्पनीले जारी गर्छ, अब त्यो डेप्ट होल्डर र स्टक होल्डरले किन्नै पर्छ भन्ने छैन, उसले चाह्यो भने किन्न सक्छ, चाहेन भने किन्न सक्दैन। क्लियरली बुझ्नुभयो? के अरे कम्पनीका पुराना डेप्ट होल्डर र प्रिफर स्टक होल्डरलाई निश्चित समयमा निश्चित मूल्यमा कम्पनीको कमन स्टक किन्न पाउने अधिकार हो त। हो त, कम्पनीको कमन स्टक त सेकेन्डरी मार्केटमा किन्न पर्छ, त्यहाँ बढी हुनसक्छ प्राइस। त्यही भएर कम्पनीले के गर्छ, आफ्ना एक्जिस्टिङ डेप्ट र प्रिफर स्टक होल्डरलाई वारेन्ट इस्यु गर्छ, वारेन्ट जारी गर्छ। क्लियर? यो पनि सजिलै छ। यसको बारेमा डिटेलमा मैले मिनिङ पनि लेखिदिएको छु, पहिला हेर्नु होला भिडियोमा है।
ल यो बुझ्नुभयो। अहिले लास्टमा सोध्छु नि मैले सबै कुरा याद गर्ने, उठाएर सोध्छु। वारेन पनि बुझ्यो। ए what is hostile taken over भन्छ, टेक ओभर भन्छ के? के भन्नु अरे यसमा 5मा HOSTILE, यो भनेको के हो थाहा छ? TAKEN हो, टेकन ओभर हो है, टेक ओभर पनि हुन्छ, टेक ओभर। यसलाई भन्छ नेपालीमा लेख्नुहोस् त शत्रुतापूर्वक नियन्त्रण, शत्रुतापूर्वक नियन्त्रण, शत्रुतापूर्वक नियन्त्रण भन्छ है त। यो भनेको के हो भन्दा जस्तो मार्केटमा यो एबिसी कम्पनी छ, हेर्नुहोस् है, एबिसी कम्पनी छ अनि XYZ company छ। एउटा इक्जाम्पल, यो कम्पनी अलि ठुलो छ, लार्ज छ, यो स्मल छ अनि यो अलिअलि चलिरहेछ, यो कम्पनी एकदम प्रोग्रेसमा छ भने अब यो कम्पनीले यसको बिओडीलाई, बिओडी भनेको के हो, बोर्ड अफ डाइरेक्टरलाई के भन्छ भन्दा यो कम्पनी खरिद गर्नु प्रस्ताव राख्छ यसले। एकदम ध्यान दिनुहोस् है, एबिसी कम्पनी एकदम सस्टेन भइरहेछ बजारमा, XYZ company सामान्य तरिकाले चलिरहेछ, ठिकै छ। अब यसले आफू पुरै मार्केट क्याप्चर गर्नको लागि यसले के भन्छ भन्दा यो XYZ यसको बोर्ड अफ डाइरेक्टरले, यसमा बोर्ड अफ डाइरेक्टर पनि हुन्छन्, यसमा पनि बोर्ड अफ डाइरेक्टर छन्, यसको बोर्ड अफ डाइरेक्टरले यिनीहरूसँग मिटिङ गरेर के भन्छ भन्दा ल तपाईँको कम्पनी हामीले खरिद गर्छौँ। तर यिनी बोर्ड अफ डाइरेक्टरले मान्दैनन्, हामीले हाम्रो कम्पनी आफै रन गर्छौँ, तपाईँले आफ्नो कम्पनी आफै रन गर्नु भन्छ। अब यिनीहरूले के गर्छन् भन्दा विभिन्न ट्रिक अप्नाएर शत्रुतापूर्वक यिनीहरूको सहमति बिना त्यो कम्पनीलाई क्याप्चर गर्छन्। त्यसलाई भन्छ होस्टाइल टेकन ओभर अथवा शत्रुतापूर्वक नियन्त्रण। भनेको बोर्ड अफ डाइरेक्टरले त म बेच्न मानेन, तर अब यिनीहरूले अरू ट्रिकहरू युज गर्छ, विभिन्न धेरै कुराहरू छ, यसको धेरै डिपमा जानुपर्छ। अब मार्केटको सेयरै आफ्नो फेभरमा किनिदिने है, यसले पनि त सेयर इस्यु गरेछ नि त बजारमा, त्यो सेयर नै के गरिदिने त आफूले क्याप्चर गर्ने, आफूले लिखिदिने, त्यो विभिन्न तरिकाले यो बोर्ड अफ डाइरेक्टरले इजी रूपमा यसलाई कम्पनी बेचेको भए शत्रुतापूर्वक व्यवहार भएन। यिनीहरूले नचाहँदा नचाहँदै पनि यो कम्पनीले होइन यो कम्पनीलाई के गर्छ, क्याप्चर गर्छ बोर्ड अफ डाइरेक्टरले नचाहँदा नचाहँदै पनि, भने त्यसलाई के भन्छ त होस्टाइल टेक ओभर, शत्रुतापूर्वक नियन्त्रण गर्ने त्यो कम्पनीलाई। क्लियर? ल यो पनि बुझ्नुभयो है। यसको बारेमा सर र दुई दुई लाइन तीन तीन लाइन लेखेर आउने भोलि म हेर्छु, म त बुझाउने मात्र हो। यो पनि बुझ्नुभयो। कहाँ आयौँ हामी अब? Different between primary and secondary market. यो त कति धेरै पढ्यौँ होइन, इन प्र्याक्टिस तपाईँलाई थाहा पनि छ। कम्पनीले बजारमा नयाँ सेयर इस्यु गर्ने नै केबाट हो? प्राइमरी मार्केटबाट हो कि नै? हामीले आइपिओ लगानी गर्छौँ नि, ती पुरै प्रायः पुरै नयाँ सेयर, नयाँ कम्पनी हो। कुनै कुनै कम्पनीले एफपिओ इस्यु गरेछ, नत्र भने कुनै कम्पनी नेप्सेमा लिस्टेड भयो, त्यो नयाँ कम्पनीले बजारमा सेयर ल्याउने कहाँबाट हो त भन्दा प्राइमरी मार्केटबाट। प्राइमरी मार्केटमा नामै के अरे आइपिओ के अरे इनिसियल पब्लिक अफ, इनिसियल भनेको सुरुमा, भर्खरै सुरुमा इस्यु गरेको सेयर। बजारमा नयाँ सेयर ल्याउने मार्केट नै के हो त भन्दा प्राइमरी मार्केट हो भने सर्टकटमा यहाँ 2 नम्बरमा धेरै लेख्नु पर्दैन। अब सेकेन्डरी मार्केट भनेको के भन्दा बजारमा आइसकेका सेयरलाई अब किनबेच गर्ने बजार नै के हो त भन्दा अब हामीले के गर्छौँ, डिमान्ड र सप्लाईको आधारमा त्यो बजारमा मूल्य निर्धारण हुन्छ। त्यो मूल्यमा हामीले NEPSE through, Nepal stock exchange NEPSE through त्यसमा ब्रोकर इन्भल्भ हुन्छ होइन, त्योबाट सेयर किनबेच गर्छौँ भने त्यसलाई के भन्छ सेकेन्डरी मार्केट। धेरैलाई थाहा छ, मिलाएर लेख्न जान्नु पर्यो। जुन हामीले आइपिओ लगानी गर्छौँ प्राइमरी मार्केट, जुन मार्केटमा आइपिओमा परेका सेयर बेच्छौँ अथवा सेकेन्डरी मार्केटमा अरू सेयर किनबेच गर्छौँ त्यसलाई के भन्छ त भन्दा सेकेन्डरी बजार, के अरे सेकेन्डरी मार्केट। यो त तपाईँहरूलाई थाहा भएकै कुरा हो, सक्नुहुन्छ। ए यो 7मा what is purchasing power parity, what is purchasing power parity, यो हामीले इन्टरनेसनल कर्पोरेट फाइनेन्समा पढेको हो होइन। अब यसमा चारवटा टपिक पढ्यो, त्यो मध्ये पिपिपी पर्चेजिङ पावर प्यारिटी भनेको के हो भन्दा जस्तै नेपालमा जति यो सामानलाई नेपालमा जति पर्छ अरू कन्ट्रीमा पनि त्यति नै पर्छ भन्ने सिद्धान्त नै के हो त भन्दा पर्चेसिङ पावर प्यारिटी हो। नेपालमा यसलाई अमेरिकामा यसलाई $1 पर्छ भने सपोज है, नेपालमा अहिले $1 145 छ भने 145 पर्छ भन्नु नै के हो त पर्चेसिङ पावर प्यारिटी हो। क्रय शक्ति एउटै हुन पर्यो भनेको नेपालको अमेरिकाको $1 भन्नु र सपोज आज कति छ थाहा भएन, नेपालको 145 भन्नु एउटै हो कि नै? एउटै हो कि नै? भनेको अमेरिकामा जति पर्छ नेपालमा पनि यसलाई त्यति नै पर्छ भन्ने सिद्धान्त नै के हो त भन्दा पर्चेसिङ पावर प्यारिटी हो। एक्चुअल लाइफमा त्यो नहुन पनि सक्छ। पर्चेसिङ पावर प्यारिटीले त्यो भन्छ। क्लियर? यसको बारेमा हामीले डिटेलमै पढेको छौँ, बुझेको छौँ। ल, पर्चेसिङ पावर प्यारिटी नै भयो। अब why is prefer stock called hybrid security? के प्रिफर स्टक हाइब्रिड सेक्युरिटी हो? यो जान्नुभन्दा पहिला कम्पनीले कम्पनीज क्यापिटल, कम्पनीज एकैछिन हेर्नुहोस् है, कम्पनीको क्यापिटल दुई तरिकाले रेज गर्छ। एउटा इस्यु अफ के, इस्यु अफ सेयर्स, अर्को इस्यु अफ के, डेप्ट। अब सेयरभित्र के पढ्यौँ अरे? कमन स्टक र प्रिफर स्टक। डेप्टमा के पढ्यौँ? बोन्ड्स, डिभेन्चर्स, हो कि नै? अब हेर्नुहोस् है, कमन स्टक हो यो, यो प्रिफर हो, यसको यो सोध्यो नि त प्रिफर स्टक हाइब्रिड सेक्युरिटिज हो भने हो, प्रिफर स्टक हाइब्रिड सेक्युरिटिज हो। किन भन्दा यसको हेर्नु यो सेयर होल्डर पनि हो, तर यसको के फिक्स हुन्छ अरे डेप्ट होल्डरको इन्ट्रेस्ट फिक्स भए चाहिँ प्रिफर स्टकको dot dot percent, dot dot 10% prefer stock भनेको हुन्छ नै। भन्नुको मतलब अलिकति नेचर कमन स्टकसँग मिल्यो हो कि नै, अलिकति नेचर कोसँग मिल्यो, बोन्डसँग मिल्यो कि डेप्टसँग मिल्यो भनेको प्रिफर स्टक हाइब्रिड सेक्युरिटिज हो। किन भन्दा यो कमन स्टक र प्रिफर स्टकको मिक्स हो, सरी कमन स्टक र डेप्ट बोन्ड अथवा डिभेन्चरको के हो त मिक्स हो। कमन स्टकको त डिभिडेन्ड फिक्स हुँदैन, तर यसको के भयो त यसको इन्ट्रेस्ट फिक्स भयो चाहिँ यसको के फिक्स हुन्छ, डिभिडेन्ड फिक्स हुन्छ। अथवा कुनै अब यसको धेरै क्याटेगोरी हुन्छ, यसको म्याच्युरिटी पिरियड पनि फिक्स हुन्छ कुनै प्रिफर स्टकको। डेप्टको के हुन्छ, म्याच्युरिटी पिरियड हुन्छ। कमन स्टकको म्याच्युरिटी पिरियड हुँदैन। कमन स्टकमा लगानी गरिसकेपछि त्यो कमन स्टक कहिल्यै पनि फिर्ता हुँदैन, कहिल्यै फिर्ता हुँदैन। तपाईँले सेकेन्ड्री मार्केटमा अरूलाई बेच्न त पाउनुभयो, तर जसले लगानी गरेको त्यसैलाई कमन स्टक फिर्ता हुँदैन। तर डेप्ट के हुन्छ, अथवा फिर्ता टाइम पुगेपछि फिर्ता हुन्छ। प्रिफर स्टक पनि क्याटेगोरी हेरेर टाइम पुगेपछि फिर्ता हुन्छ होइन, त्यो डेप्टसँग मिल्यो। अनि योसँग के मिल्यो भन्दा प्रिफर स्टकले के पाउँछ, डिभिडेन्ड पाउँछ। फिक्स भए पनि कमन स्टकले जस्तै यसले के पाउँछ, डिभिडेन्ड पाउँछ। यो कम्पनीको ओनर हो, नाम मात्रको भए पनि यो ओनर हो, वास्तविक ओनर कमन स्टक हो होइन, नाम मात्रको ओनर के हो त प्रिफर स्टक हो होइन। डेप्ट होल्डरको भन्दा प्रिफर स्टक होल्डरको केही बढी रेस्पोन्सिबिलिटी हुन्छ कम्पनीप्रति। त्यही भएर प्रिफर स्टकलाई हामीले के भन्छौँ, हाइब्रिड सेक्युरिटिज भन्छौँ। किन भन्छौँ भन्दा यसको नेचर अलिकति कमन स्टकसँग मिल्छ, अलिकति डेप्टसँग मिल्छ। त्यही भएर यो हाइब्रिड न यता न उताको के हाइब्रिड, अहिले जे पनि हाइब्रिड बन्न थाल्यो नि, त्यही भएर यो पनि के हो त हाइब्रिड सेक्युरिटिज हो भनेर लेख्ने। ल नेक्स्ट, अब यहाँ सोध्यो हेर्नुहोस् त, यो पनि भयो 9मा। A call option Virat on Virat company's stock has market price of rupees 7। त्यसपछि the stock sell for rupees 30 a share and the option has in exercise price. ए के भन्यो भन्दा स्टक प्राइस कति छ, स्टक प्राइस कति छ, यसलाई यस लेखेको हामीले होइन र रुपिस 30। एक्सर्साइज प्राइसलाई के लेखेको, एक्सर्साइज एक्स लेखेको। एक्स कति हो? अब यो अप्सनको मार्केट प्राइस छ, यो मार्केट प्राइस अफ अप्सन यो यहाँ चाहिँदैन। मार्केट प्राइस अफ अप्सन कति छ, रुपिस 7। अनि के सोध्यो, what is the exercise value of the Call option, value of call option, value of call option भनेको सिपी लेखे पनि भयो, ठिकै छ। Maximum X minus, sorry S minus हुन्छ है कल अप्सनमा। कल अप्सनमा S minus X, S minus X comma 0, अथवा यहाँ एन दियो भने एन पनि लेखेको हुनसक्छ। कल अप्सनमा एस माइनस एक्स, पुट अप्सनमा एक्स माइनस एस भनेको म्याक्सिमम एस कति हो? 30 माइनस 25 कमा 0। ल म्याक्सिमम कति आयो? 5 कमा 0। देयरफोर कुन आयो maximum? Value of call option 5। यो चाहिँ गर्न सक्नुहुन्छ 10को त होइन हो, सकिन्छ नि। के भन्यो? What is the annual percentage cost? APC what भन्यो? एपिसी what भन्यो? कस्ट अफ ट्रेड क्रेडिट है। सर्ट टर्म फाइनेन्सिङ पढेको थियौँ नि हामीले, त्यसको cost of trade credit. Days in year कति दियो? Days T is equal to 360 days. यो ल कहिलेकाहीँ यसको बारेमा डिफाइन गर्न भन्छ है। क्रेडिट पिरियड 2 10 नेट 40को बारेमा के भनेको अरे? 40 दिनको लागि उधारोमा सामान बेचेको। कति दिनको लागि? 40 दिनको लागि क्रेडिटमा सेल गरेको हो। यदि 10 दिनभित्र उसले पैसा दिन्छ भने कति पर्सेन्ट डिस्काउन्ट दिने? 2% डिस्काउन्ट दिने। यसको एक्सप्लेन गर्न मन छ 2 नम्बरको थ्योरी के अरे? तपाईँले कति दिनको लागि उधारोमा बेच्नुभयो? 40 दिनको लागि। क्लियर? उधारोमा बेचेको। यदि त्यो कस्टमरले 10 दिनभित्र तपाईँलाई त्यो पैसा दिन्छ भने तपाईँले कति पर्सेन्ट डिस्काउन्ट दिनुहुन्छ? 2% है। त्यही भएर अब यहाँ डिस्काउन्ट रेट कति हो? डिस्काउन्ट रेट 2% अनि क्रेडिट पिरियड
40,
40,
discount period 10.
Discount days है यो, सरी 40 अनि डिस्काउन्ट पिरियड कति अरे? 10 डेज। एकदम आइरहने चिज हो यो पनि, ख्याल गर्नु होला। म्याक्सिमम आएको अगाडि त्यो यो च्याप्टरमा हेर्नु होला, जहिले नै आउँछ यो यस्तो हाले यहाँबाट। ल अब हामीलाई के सोध्यो अरे?
ABC.
Annual percentage cost. अब एउटा कुरा भन्छु मैले, इक्जाममा टाइम पुग्दै पुग्दैन हेर्नुहोस्, तपाईँले यसरी गिभन लेखेर देखाइरहन पनि पर्दैन, डाइरेक्ट गरे पनि हुन्छ। फर्मुला भनेको के अरे? डिस्काउन्ट रेट अपन 100 माइनस, अब कसैले 1 माइनस गर्छ कसैले 100 गर्छ, into T upon credit period minus days in year upon credit period minus discount rate. Discount rate कति हो? 2 100 minus 2 into 360 upon 40 minus 10। 360 upon 30 गर्दा कति आयो? फाइनल एन्सर कति आयो? 24.49 percentage. Annual percentage cost कति आयो? 24.49%। ल यसरी।